हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरूको समक्ष मैले कक्षा 10मा अध्ययन गरिराखेका विद्यार्थी भाइ बहिनीहरूको लागि यो भाग 5 को रूपमा विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 1 मा रहेको वैज्ञानिक अध्ययनलाई लिएर आज हामी यो अभ्यासको बारेमा छलफल गर्नेछौँ। अभ्यासलाई राखेर, प्रश्न राखेर छलफल गर्दै यसको सोलुसन हामी गर्नेछौँ। तपाईहरू विद्यार्थी भाइ बहिनीहरू एकदम कपी किताब हातमा लिँदै यता बोर्डमा ध्यान दिनुहोला र यो छलफल गरिएका र सोलुसन जुन छ कतिपय विद्यार्थी भाइ बहिनीहरूले अभ्यास पनि गर्नुहोस् भनेर कमेन्ट गर्नुभएको थियो। आज मैले तपाईहरूको समक्ष अभ्यासलाई लिएर प्रस्तुत गर्नका लागि उपस्थित भइसकेको छु। त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यता बोर्डतिर ध्यान दिनुहोला। मैले यो कक्षा 10 का यो किताब विज्ञानबाट यहाँ क्वेसन छ, क्वेसनहरूलाई लिएर यहाँ छलफल। सबभन्दा पहिला 1 नम्बरमा अब्जेक्टिभ क्वेसन रहेको छ। अब्जेक्टिभ क्वेसनको पहिलो क नम्बरमा छ, तलका मध्ये कुन आधारभूत एकाइ हो? मैले यहाँ उत्तर मात्र लेखेको छु। विद्यार्थी भाइहरू, तपाईँहरू यहाँ चारवटा अप्सन छ, त्यो चारवटा अप्सन हेर्नु होला है। मैले यो चारवटा मध्ये एउटा जुन करेक्ट अप्सन हो त्यो मात्र यहाँ राखेको छु। यहाँ तलका मध्ये कुन आधारभूत एकाइ हो? यहाँ उत्तरमा छ किलोग्राम। त्यसै गरी खमा छ, दिएका मध्ये कुन भौतिक परिमाणको एकाइ मिटर पर सेकेन्ड हुन्छ? पक्कै पनि गति हो, त गति लेख्नु होला। तलका मध्ये कुन तत्जन्य एकाइ हो? जुल। अब घमा छ, तलका मध्ये कुन आधारभूत एकाइको समूहले बलको एकाइ न्युटन तत्जन्य एकाइ जनाउँछ? यहाँ KG meter per second square, किनभने न्युटन भनेको त बलको एकाइ हो र बल भन्नाले हामी सम्पूर्णलाई थाहा छ के हो त, बल भनेको एम इन्टु ए, एम भनेको केजी र यो प्रवेग भनेको मिटर पर सेकेन्ड स्क्वायर भनेपछि KG meter per second square. हेर्नुहोस् त यति छ कि छैन? हो, यो हो, यसरी लेख्नु होला। त्यसै गरी दुईमा छ, प्रश्न नम्बर 2 मा कारण दिनुहोस्, कार्यको एकाइ जुल तत्जन्य एकाइ हो। अब यो कसरी कार्यको एकाइ जुन जुल छ तत्जन्य एकाइ हो, आधारभूत एकाइ पक्कै पनि आधारभूत एकाइमा निर्भर होला यो तत्जन्य एकाइ। त्यहाँ लेखौँ, कार्यको एकाइ जुलमा दुई वा दुईभन्दा बढी आधारभूत एकाइहरू भएकोले अथवा संलग्न भएकोले कार्यको एकाइ जुल तत्जन्य एकाइ हो। यहाँ अब तपाईँहरू यसरी एक्सप्रेसनको माध्यमबाट लेख्दा हुन्छ। हामीलाई थाहा छ नि कार्य बराबर के हुन्छ, F into do, F into D, अनि एफ भनेको एमए, डी भनेको डी दूरी, अनि एम को एकाइ केजी, प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर, अनि त्यसै गरी दूरीको एकाइ मिटर। अब यसलाई केजी को केजी, अब मिटर र मिटरले मल्टिप्लाई गऱ्यौँ मिटर स्क्वायर, अनि यो भागमा छ हरमा छ अनि एस स्क्वायर। यसको मतलब भयो यहाँ जुन यो KG meter square per second square जुन दिएको छ यो के हो त, जुल हो, कार्य एकाइ जुल हो। अब त्यसरी जुललाई तत्जन्य एकाइ भनिन्छ। त यसमा यो कार्यको एकाइ जुन छ त्यो कार्यको एकाइ जुल केजीमा, दुईटा मिटरमा, लम्बाइको मिटरमा, पिण्डको एउटा केजीमा, लम्बाइको दुईटा मिटरमा र सेकेन्डको दुईटा सेकेन्डमा। सेकेन्डको एकाइ के हुन्छ त, समयको एकाइ सेकेन्ड हो त दुईटा, भनेपछि केजी, मिटर र सेकेन्ड यी आधारभूत एकाइहरूमा निर्भर भएकोले कार्यको एकाइ जुलमा, कार्यको एकाइ के हो त, कार्यको एकाइ जुल तत्जन्य एकाइ हो। यसरी तपाईँहरू देखाउन सक्नुहुन्छ। र यो विद्यार्थीहरू कारणमा खुलाउँदा यसरी तपाईँ म्याथमेटिकल एक्सप्रेसनहरू देखाउँदा कन्सेप्ट छ भन्ने कुरा बुझिन्छ र उत्तरमा उत्तर लेख्दा त्यहाँ मार्कहरू के गर्नु तपाईँहरू एकदम दुईमा दुईमा सोधेको, 2 मार्कमा सोधेको छ भने दुईमा दुई पाउनुहुन्छ है त। यसरी तपाईँहरू म्याथमेटिकल एक्सप्रेसनबाट तपाईँहरू बनाउन सक्नुहुन्छ। र फेरि म यहाँ अहिले विद्यार्थी भाइ बहिनीहरू 2 नम्बरको क भयो, अब 2 नम्बरको खलाई म अगाडि लेख्दैछु। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ अब 2 को क भइसक्यो। अब खमा प्रयोग केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ। यहाँ छ अर्को क्वेसन, प्रयोग गर्दा, यहाँ छुटेछ, प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ। अब यसको कारण के होला त? वैज्ञानिक प्रयोग र अनुसन्धानमा यहाँ खास गरेर जब वैज्ञानिक प्रयोग गरिन्छ र रिसर्च गरिन्छ त्यति बेला पाइने नतिजामा जब नतिजा आउँछ, रिजल्ट आउँछ, कुनै असर नपरोस्। जब हामी वैज्ञानिक प्रयोग गर्छौँ र कुनै अनुसन्धान गर्छौँ केही विषयवस्तुमा, त्यति बेला हामीलाई जब रिजल्ट आउँछ त्यसमा कुनै पनि असर नपरोस्, त्यो कारणले गर्दा हामी के गर्छौँ त, प्रयोग गर्दा केही चरलाई नियन्त्रण गर्नुपर्छ।
र अर्को छ गमा भी स्क्वायर बराबर युटी हुँदैन। वास्तवमा यो समीकरण हुन्छ कि हुँदैन, कसरी हुँदैन, यदि हुन्छ भने किन हुन्छ, हुँदैन भने किन हुँदैन। यस समीकरणको मान्यता परीक्षण गर्दा यसलाई अब वैधानिक रूपमा हामी परीक्षण गर्छौँ। समीकरणको दुईवटा पक्ष छ, बायाँ पक्ष र दायाँ पक्ष। बायाँ पक्षमा भएका भौतिक परिमाणको एसआई एकाइ राख्ने र दायाँ पक्षमा भौतिक परिमाणको एसआई एकाइ राख्ने र जाँचिने, चेक जाँच गर्ने। दुवै बराबर भयो भने मान्यता छ, दुवै बराबर छैन भने मान्यता छैन भनेर लेख्ने। अब यहाँ एलएचएसमा भी स्क्वायर छ, यहाँ भी स्क्वायर त भी स्क्वायर मतलब गति, गतिको एकाइ हुन्छ meter per second, meter per second square equal to यो मिटरको स्क्वायर भयो, यस स्क्वायर भयो, किनभने यसको होल स्क्वायर भनेको दुवैको स्क्वायर भयो, भनेपछि मिटर स्क्वायर यसलाई माथि लग्यो भने -2 meter square per second square. यहाँ त्यसै गरी आरएचएसमा युटी बराबर छ, त यु भनेको गति मिटर पर सेकेन्ड गुणा समयको एकाइ एसआई एकाइ second, second second cancel is equal to meter भनेपछि यहाँ त आरएचएसमा मिटर आयो, यता मिटर पर सेकेन्ड स्क्वायर आयो, भनेपछि LHS is not equal to RHS भनेपछि एलएचएस बायाँ पक्षमा भएका भौतिक परिमाणको एकाइ र दायाँ पक्षमा आएका भौतिक परिमाणको एकाइ दुवै बराबर नभएकोले यसरी लेखिन्छ। त्यसैले माथिको समीकरण एकाइगत रूपमा बराबर नभएकोले यो समीकरण मान्य छैन। विद्यार्थी भाइ बहिनीहरू, यसरी कारण दिनुहोस्मा तपाईँहरू चेक जाँच गरी यसरी एकाइगत रूपले भौतिक परिमाणको पुरै बायाँ पक्षमा र दायाँ पक्षमा एकाइ राख्नुहोला, त्यसपछि बराबर गर्नुहोला। यदि दुवै साइडमा बराबर छ भने मान्यता छ भनेर लेख्नुहोला, छैन भने मान्यता छैन भनेर, र यो एकाइ एकाइगत रूपमा बाध्यता वैधता छैन, यो सही होइन भनेर तपाईँहरू लेख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ बोर्डमा तल आँट्दैन, त्यसैले फेरि म यसलाई 3 नम्बरको फरक लेख्दा म माथि लेख्छु, फरकमा धेरै महत्त्वपूर्ण हुन्छ। ल म यसलाई अगाडि सार्दैछु। ल विद्यार्थी भाइ बहिनीहरू, अब यो 3 नम्बरको फरक लेख्नुहोस्मा यहाँ छ स्वतन्त्र र आश्रित चर। यसमा स्वतन्त्र चर भन्नाले के बुझिन्छ, आश्रित चर भन्नाले के बुझिन्छ? 1 नम्बरमा पोइन्ट छ, 1 नम्बरको बुँदाले के भन्दैछ, प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। अब स्वतन्त्र चरमा के हुन्छ त, प्रयोगकर्ताले आफ्नो इच्छा अनुसारले के गर्छ त, मानलाई घटबढ गर्न सक्छ त, त्यस्तो चरलाई हामी स्वतन्त्र चर भन्छौँ। र यो आश्रित चर भन्नाले प्रयोगकर्ताले प्रत्यक्ष मान निर्धारण गर्न मिल्दैन, यसमा आफैले आफ्नो इच्छा अनुसार गर्न मिल्दैन। यो त त्यस्तो चर भनेको आश्रित हो, यो त स्वतन्त्र चरमा आश्रित हुन्छ। यसले मान बढाउँदै गर्दा यसको ठ्याक्क परिवर्तन भयो भने यसको परिवर्तनको असर यसमा देखिन्छ, हो त यो आश्रित चर भइहाल्यो। उदाहरणमा जस्तै बिरुवा हामी लगाउँछौँ बगैँचामा, आँगनबारीमा, करेसाबारीमा, यहाँ बिरुवाको वृद्धि विकासमा हामी बिरुवालाई बढाउनका लागि, ग्रोइङ गराउनका लागि त्यसमा के के चाहियो त, मल, प्रकाश र पानी। हामी मल, प्रकाश र पानीको जुन मात्रा छ हामी के गर्छौँ त, अवस्था अनुसार परिवर्तन गर्दै जान्छौँ र त्यसको वृद्धिमा हामी हेर्छौँ त। यो भनेको स्वतन्त्र चर हो। यो मल, प्रकाश र पानी प्रयोगकर्ताले आफ्नो इच्छा हिसाबले के गर्छ, परिवर्तन गर्छ। जब हामी यो यसमा आफ्नो इच्छा हिसाबले अनुसारले हामी परिवर्तन गर्छौँ, त्यति बेला बिरुवाको वृद्धि वा उचाइमा के आउँछ त, फरकपन आउँछ। मल हाल्दै गर्दा, पानी हाल्दै गर्दा, कति घाम छ, घामको अवस्था कस्तो छ, त्यसमा परिवर्तन ल्याउँदै गर्दा हो ठ्याक्क त्यसको असर त्यो बिरुवाको वृद्धिको साथसाथै उचाइमा देखा पर्छ। भनेपछि यो के भयो त, बिरुवाको वृद्धि र उचाइ के कुन चर भयो त, आश्रित चर, डिपेन्डेन्ट भ्यारिएबल। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, आधारभूत एकाइ र तजन्य एकाइ, fundamental unit and derived unit. आधारभूत एकाइ भनेको हामी सबैलाई थाहा छ, यो एकाइ अन्य एकाइमा निर्भर हुँदैन। त्यसैले जुन एकाइ अरू निकायमा, अरू एकाइमा आफ्नो अभिव्यक्तिको लागि निर्भर हुँदैन, त्यस्तो एकाइलाई हामी के भन्छौँ र त्यसलाई दुई वा दुईभन्दा बढी एकाइहरूमा टुक्र्याउन सकिँदैन, त्यस्तो एकाइलाई हामी आधारभूत एकाइ भन्छौँ। र तजन्य एकाइ भनेको आधारभूत एकाइमा निर्भर हुने एकाइ हो। उदाहरणमा मिटर भयो, सेकेन्ड भयो, किलोग्राम भयो, यी इत्यादि के भयो त, आधारभूत एकाइ। त्यसै गरी जुल, न्युटन, क्षेत्रफल, यी सबैलाई के भनिन्छ त, तजन्य एकाइ। विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले अब्जेक्टिभ क्वेसनदेखि लिएर 3 नम्बरसम्म क्वेसनको छलफल गऱ्यौँ। यदि तपाईँहरूलाई राम्रो लागिरहेको छ भने, यदि तपाईँहरू धेरै राम्रो तरिकाले बुझ्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सँगसँगै सेयर पनि गर्न नबिर्सनुहोला। साथै नबुझेको कुराहरू, समस्या भएको कुराहरू कमेन्टमा गएर, कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र आशिष टिचकै नामबाट फेसबुक पेज पनि क्रिएट गरिएको छ, त्यसलाई फलो गर्न नबिर्सनुहोला। विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि हामी 3 नम्बर अब 4 नम्बरदेखि अर्को एपिसोडमा अर्को भागमा लिएर आउनेछु। तबसम्म तपाईँहरू राम्ररी अध्ययन गर्नुहोला, पढाएको कुराहरूलाई नोट गर्नुहोला, फेर कपी बनाउनुहोला। तपाईँहरूको समस्यालाई समाधान गर्दै हामी अगाडि लैजानेछौँ।
र सँगसँगै कपीमा रहेका कुराहरूलाई याद गर्दै गर्नुहोला, कन्सेप्ट लिएर पढ्दै गर्नुहोला, ताकि परीक्षामा यी एकाइबाट यस्ता क्वेसनहरू आयो भने तपाईँहरू सजिलो तरिकाले बनाउन सक्नुहुन्छ र राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ।